दर्शकवृन्द, काठमाडौँ उपत्यकामा सवारी व्यवस्थापनमा खटिएका ट्राफिक प्रहरीले हातको इसारामा दैनिक 10 लाखभन्दा बढी सवारी साधनलाई गन्तव्यमा पुर्याउन सहयोग गरिरहेका थिए। काठमाडौँको मुख्य सहरमा विगत एक दशकदेखि ट्राफिक बत्ती बल्न छाडेको थियो, तर अब यसमा केही सहज भएको छ, किनभने एक दशकपछि काठमाडौँ उपत्यकाका केही चोकमा ट्राफिक बत्ती सञ्चालनमा आएको छ। संयोग नै मान्नुपर्छ, काठमाडौँ उपत्यकामा सवारीको चाप दिनदिनै बढिरहे पनि त्यसको व्यवस्थापनका लागि आधुनिक प्रविधि नअपनाउँदा आइपरेको समस्याका बारेमा हामीले कार्यक्रम प्रसारण गरेको केही दिनपछि यी ट्राफिक बत्ती बल्न थालेको हो। महानगरीय ट्राफिक प्रहरी महाशाखा र काठमाडौँ महानगरपालिकाको सक्रियतामा 11 वर्षपछि ट्राफिक बत्ती सञ्चालनमा आएको हो। नयाँ बानेश्वर, नारायण गोपाल चोक, पद्मोदय मोड, शङ्करदेव मोड, नारायणहिटी दक्षिण गेट, काठमाडौँ महानगरपालिका सुन्धारा र सोल्टी मोड चोकमा ट्राफिक बत्ती सञ्चालन गरिएको हो। विक्रम सम्वत 2071 साल मङ्सिरमा काठमाडौँमा भएको 18औं सार्क शिखर सम्मेलनको समयमा केही ट्राफिक बत्ती प्रयोगमा आए पनि राम्रोसँग सञ्चालन हुन सकेको थिएन। त्यसपछि ट्राफिक प्रहरी, काठमाडौँ महानगरपालिका लगायतका संस्थाले काठमाडौँ उपत्यकामा कसरी ट्राफिक बत्ती सञ्चालन गर्न सकिन्छ भन्ने विषयमा लामो गृहकार्य गरेर सुरुवाती चरणमा उपत्यकाका विभिन्न 7 स्थानमा विगत केही दिनदेखि यसलाई प्रयोगमा ल्याइएको हो। व्यस्त समय र सामान्य समयलाई लक्षित गरेर उक्त बत्ती निर्माण गरिएको बताइएको छ। यसरी ट्राफिक बत्ती जडान भइसकेपछि सवारी साधनको व्यवस्थापनमा सहयोग पुगेको ट्राफिक प्रहरीको भनाइ छ।
अब ट्राफिक लाइट हुँदाखेरि चाहिँ ट्राफिक प्रहरीलाई सहज नै हुन्छ। हाम्रो पिक आवरको समयमा चाहिँ अब अरू समय जस्तै नै हामीले त्यहाँ चाहिँ ट्राफिकहरू चाहिँ डिप्लोय गर्नु परिरहेको छ ट्राफिक प्रहरीहरू भने त्यसभन्दा बाहेकको समयमा चाहिँ अब ट्राफिक लाइटकै इसारामा सवारी साधनहरू चलिरहेको हुनाले हामीलाई सहज छ।
महानगरीय ट्राफिक प्रहरी महाशाखाका अनुसार ट्राफिक बत्तीको सुरुवातसँगै उपत्यकाका केही स्थानको ट्राफिक व्यवस्थापन सहज भएको छ। प्रविधिको प्रयोगसँगै व्यस्त समयमा पनि कम जनशक्तिले सवारी साधनको व्यवस्थापन गरिरहेका छन्। यता पैदल यात्रीले पनि ट्राफिक बत्ती बलेपछि बाटो काट्न सहज भएको अनुभव गरेका छन्। सुरु सुरुमा यस सम्बन्धी ज्ञान नहुँदा या ख्याल नगरिँदा केही असहज भए पनि बिस्तारै यसमा बानी पर्दै गएको पैदल यात्रुले बताएका छन्। केही स्थानमा मात्र नभएर उपत्यकाका सबै चोकमा यस्तो बत्तीको व्यवस्था गर्नुपर्ने सर्वसाधारणको भनाइ छ।
ट्राफिक लाइट नहुँदाखेरि मानिसहरू यत्रतत्र जताबाट पनि बाटो काट्थे। यो आइसकेपछि यसले यात्रुहरूलाई सहजीकरण भएको नै छ र सवारी साधन जसले चलाउँछ उसलाई पनि राम्रै भएको जस्तो मलाई लाग्छ।
ट्राफिक लाइटले त हाम्रो समाजको स्तर, सभ्यता सबै कुरा झल्काउँछ। त्यसले गर्दा राखेको राम्रो हो। अब बिस्तारै मान्छेहरू युज टु हुँदै जालान्, अब त्यसले भविष्यमा राम्रै गर्छ। अब सबैले ट्राफिक नियम पालना गरे पर यात्रु अब सवारी चालकलाई पनि फाइदा हुन्छ, पैदल यात्रीलाई पनि फाइदा हुन्छ, सबैलाई फाइदा हुन्छ।
त्यसो त सुरुका दिनमा ट्राफिक बत्ती अनुसार सवारी साधन सञ्चालन गर्न चालकहरूलाई पनि असहज भएको थियो। बत्तीको सङ्केत अनुसार चालक अभ्यस्त नहुँदा रातो बत्ती बल्दा पनि सवारी साधन नरोकिएपछि ट्राफिक प्रहरीले हातको इसारामा चालकहरूलाई बत्ती देखाउँदै सङ्केत गरिरहेका देखिन्थे। तर बिस्तारै चालक ट्राफिक बत्तीमा अभ्यस्त हुँदै गएपछि भने उनीहरू आफै पनि यसले सवारी साधन सञ्चालनमा सहयोग गरिरहेको महसुस गर्न थालेका छन्। चालकका अनुसार ट्राफिक बत्ती बल्न थालेपछि केही बेर मात्रै जाममा बस्नु परेको छ। कतिपय चालकलाई भने ट्राफिक बत्तीको ज्ञान नै नहुँदा समस्या आउने गरेको छ।
ट्राफिक लाइटले गर्दाखेरि धेरै अहिले भिन्नता पाएको छु कि मैले चाहिँ अस्ति अस्तिभन्दा धेरै जाम कम देखिएको छ। किनभनेदेखि दायाँको दायाँ रुल भयो, बायाँको बायाँ रुल भयो, समय भएको हुनाले अलिकति सहज भयो जस्तो लाग्छ मलाई।
ट्राफिक लाइट राखेपछि त जहाँ पनि ठिक हुन्छ, तर सिस्टम फलो गर्दैन कि नेपाली ड्राइभरहरूको बानी नै त्यस्तो छ। उसले लाइट कतिलाई लाइटको विषयमा थाहा छैन, त्यो भएर चाहिँ गाह्रो भएको। लाइट राख्नु त राम्रो कुरा हो। 50% ड्राइभरलाई थाहै छैन के लाइट कसरी प्रयोग गर्ने भन्ने थाहै छैन।
यहाँ ट्राफिक यो लाइटले गर्दा धेरै जाम हुँदैन के, राम्रै छ के। यो ट्राफिक लाइट राख्यो भने यस्तो लाइट राख्नुपर्छ कि ठाउँ ठाउँमा। थापाथली पनि छैन अहिले, बल्ल बल्ल यहाँ पहिले पहिले थियो, अहिले चाहिँ छैन के।
ट्राफिक बत्ती बलेसँगै अब सवारी चालकहरूले जाममा बढीमा 1.5 मिनेटदेखि बस्न नपर्ने गरी काम अघि बढिरहेको छ। अबका दिनमा जाम कम हुने र दुर्घटना न्यूनीकरणमा सहयोग पुग्ने विश्वास गरिएको छ। यसबीचमा पटक पटक काठमाडौँ उपत्यकामा स्मार्ट ट्राफिक बत्ती राख्ने गरी काम अघि बढाइएको थियो, तर त्यसका लागि गरिएका सबै प्रयास असफल भएपछि काठमाडौँ उपत्यकामा रहेका पुराना बत्तीकै मर्मत गरेर केही स्थानमा जडान गरिएको हो। एसियाली विकास ब्याङ्क एडिबीको आर्थिक तथा प्राविधिक सहयोगमा जडान हुने भनिएको इन्टेलिजेन्ट ट्राफिक कन्ट्रोल सिस्टम जडानको योजना भने असफल भएको थियो। यसका लागि एडिबीले सरकारलाई दिएको 33 करोड बजेट समेत फ्रिज भएको छ। काठमाडौँ दिगो सहरी यातायात आयोजनाले पूर्व योजना अनुरूप ट्राफिक बत्ती जडान नगर्ने गरी इन्टेलिजेन्ट ट्राफिक कन्ट्रोल सिस्टमको सबै कार्यक्रम खारेज गरेको हो। 3 पटक टेन्डर गर्दा पनि लागत अनुमानभन्दा माथि नाघेर टेन्डर भएकाले यसलाई स्थगित गरिएको आयोजनाले जनाएको छ। यद्यपि नेपाली प्राविधिकले पुरानै खम्बा सहितका पूर्वाधार प्रयोग गरेर 5 गुणा सस्तोमै जडान गर्न सकिने प्रस्ताव गरेपछि काठमाडौँ उपत्यकाका ट्राफिक बत्ती फेरि बल्न थालेका हुन्। काठमाडौँ महानगरपालिकाको आर्थिक सहयोगमा नयाँ बानेश्वरको पुनर्निर्माण र नारायणगोपाल चोकको नयाँ निर्माण गरिएको हो भने अन्य केही स्थानमा पनि पुरानैलाई मर्मत गरेर सञ्चालनमा ल्याइएको हो। यसअघि ट्राफिक बत्ती सडक विभागले नै बनाउने गरे पनि केही समय अघि मात्रै यसको जिम्मा महानगरपालिकालाई दिइएको हो। जापानी सहयोग नियोग जाइकाले 2058 सालमा नेपाल सरकारलाई हस्तान्तरण गरेका राजधानीका ट्राफिक लाइट केही समय सञ्चालनमा रहे पनि वर्षौंदेखि बिग्रिएका थिए। तर यार्सा टेक्नोलोजी प्रालीले नेपाली प्रविधिमा निर्माण तथा मर्मत गरेको बत्तीमा तारविहीन अर्थात् वायरलेस प्रविधि जडान गरिएको छ। बत्ती स्वचालित र रिमोट दुवै तरिकाले सञ्चालन गर्न सकिने निर्माण संस्थाले जनाएको छ। अहिले सञ्चालनमा ल्याइएका ट्राफिक बत्ती 5 वर्ष यार्सा टेक्नोलोजी प्रालीले नै रेखदेख गर्नेछ। सबै ट्राफिक बत्ती बिग्रिएर अलपत्र बनिरहेको अवस्थामा केहीको मर्मत गरेर सञ्चालनमा ल्याउनु सकारात्मक पक्ष हो। अझै पनि केशरमहल, सिंहदरबार, गौशाला, कालीमाटी, थापाथली, माइतीघर, तिनकुने लगायत चोकहरूमा पुराना ट्राफिक बत्ती अलपत्र अवस्थामा छन् भने यात्रुले बाटो काट्ने प्रयोजनका लागि मात्रै राखिएका बत्ती पनि काम नलाग्ने बनाएर राखिएको वर्षौं बितिसकेको छ। अब ती बत्तीको पनि मर्मत गरेर उपत्यकाका धेरैभन्दा धेरै चोकमा ट्राफिक बत्ती राख्न सक्ने हो भने एकातर्फ सवारी व्यवस्थापन सहज भएर ट्राफिक जाम कम हुनेछ भने अर्कोतर्फ कम जनशक्तिले नै धेरै सवारी साधनको व्यवस्थापन गर्न सम्भव हुनेछ।